यति बेला चाहिँ हामीसँग नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा हुनुहुन्छ। गगन कुमार थापाज्यू, जस्तो अहिले यति बेला शिक्षकहरू सडकमा छन्, सहकारी पीडितहरू पनि त्यस्तै छन्, तपाईँको धारणा चाहिँ के छ? नेपाली कांग्रेसको धारणा के हो, अलिकति बताइदिनुहोस् न।
नेपाल शिक्षक महासङ्घको नेतृत्वमा केही दिनदेखि शिक्षक साथीहरू आफ्नो मागहरूसहित काठमाडौँ केन्द्रित आन्दोलनमा हुनुहुन्छ। नेपाली कांग्रेस पार्टी नेपाल सरकारसँग चाँडोभन्दा चाँडो शिक्षकहरूसँग वार्ता गरेर हिजो शिक्षकहरूसँग जे समझदारी गरिएको हो त्यसको आधारमा निष्कर्षमा पुग्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छ। हामी यसका निम्ति हामी आफै पनि सरकारमा छौँ, सरकारमा बसेको साथीहरूसँग नजिकबाट यसमा काम पनि गरिरहेका छौँ। सरकार र शिक्षकहरूको बिचको अहिले सबभन्दा ठुलो भनेको विश्वासको सङ्कट छ। सरकार राजनीतिक दलहरूसँग सम्झौता भएको, सम्झौता कार्यान्वयन नभएको उहाँहरूको ठुलो गुनासो छ। त्यसैले त्यो विश्वासको वातावरण बनाउनका निम्ति कानुनको विषयमा छलफल गर्नुभन्दा पहिला शिक्षक साथीहरूले राख्नुभएको माग जुन कानुन नबनाइकन पुरा गर्न सकिन्छ, मन्त्री परिषदले निर्णय गरेर पुरा गरिदिन सक्ने मागहरू छन्,
यसको सुझाव चाहिँ तपाईँले सरकारलाई दिनुभएको छैन?
म भन्दैछु, त्यही नै कुरा राख्दैछु। तिनै विषयहरू यो तुरुन्त आज भोलिकै मन्त्री परिषदको बैठकबाट गरिदिनुपर्छ भनेर हामीले अहिले प्रधानमन्त्रीलाई पनि यही कुरा भनेका छौँ, शिक्षा मन्त्रीजीलाई पनि यही कुरा भनेका छौँ, सरकारमा भएका हाम्रो साथीहरूलाई पनि यही कुरा भनेका छौँ कि यो विषय चाँडो पुरा गरिदिनुहोस्। यदि पुरा गरिदिनु भयो भने बल्ल त्यसपछि सरकारको तर्फबाट दोस्रो कुरा गर्न शिक्षकहरूसँग एउटा आधार हुन्छ। यो कुरा नगरिकन अस्ति नै पनि एउटा सम्झौता हो, फेरि अर्को सम्झौता गरौँ भन्दै गर्दा त्यो विश्वासको अविश्वास झन् बढ्दै जान्छ। त्यसैले पहिला यो गरौँ, यो गरेपछि अनि बल्ल हामीले पनि शिक्षक साथीहरूलाई भन्न सक्छौँ कि अब तपाईँहरू पनि थोरै लचिलो भइदिनुपर्छ, किन केही समयपछि संसदको अधिवेशन सुरु हुन्छ, हामी त्यो अधिवेशनको प्रारम्भमै विधेयक बनाउने काम पुरा गर्छौँ भनेर भन्न सक्ने अवस्था हुन्छ। यिनै कुराहरू अहिले सुझावको रूपमा हामी दिएका छौँ।
हस्, यहाँलाई धन्यवाद छ।